फाल्गुन कृष्ण पक्ष चतुर्दशीको दिन अर्थात् शिवरात्रिको दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने गरिन्छ। भगवान शिवलाई महादेव, नीलकण्ठ, भोलेनाथ, शङ्कर, आशुतोष जस्ता कैयौँ नामले चिनिने गरिन्छ। शिवरात्रिको दिन भक्तजनहरू शिव मन्दिर गई शिवजीको व्रत बसी शिवको विशेष पूजा गर्ने गर्दछन्। यस दिन विशेष गरी काठमाडौँमा अवस्थित श्री पशुपतिनाथ मन्दिरमा देश विदेशबाट शिवजीको पूजा गर्नका निम्ति भक्तजनहरू आउने गर्छन्। शिवरात्रिको दिन भक्तजनहरू रातभरि शिवधुनी बालेर भजन कीर्तन गर्दै रमाइलो गर्ने गर्दछन्। यस दिन विवाहित महिलाहरू गृहस्थीको लागि सुख, शान्ति र समृद्धि तथा अविवाहितहरू शिवजी जस्तै वर पाउनको निम्ति शिवको व्रत पनि बस्ने गर्दछन्। यस दिन व्रत गरी ओम नमो शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। 2081 सालको शिवरात्रि फाल्गुन 14 गते बुधबार रहेको छ। 14 गते बुधबार बिहान 9:48 चतुर्दशी प्रारम्भ हुनेछ। शिवरात्रिमा साँझको समयमा 4 प्रहर पूजा गर्ने गरिन्छ। हिन्दू धर्मावलम्बीको अनुसार चतुर्दशी तिथि प्रारम्भ भए पश्चात शिवजीको 4 प्रहर पूजा गरे अझै शुभ मानिने मान्यता रहेको छ। शिवजीको पूजाको पहिलो प्रहरमा गाईको काँचो दुध तथा जलले शिवलिङ्गलाई स्नान गराइन्छ। साथै फलफुल, 108 बेलपत्र, बेलफल, सेतो फुल, भाङलाई भोगको रूपमा शिवजीलाई चढाइन्छ। पहिलो प्रहरको पूजा गरे शिवजीको आशीर्वाद सधैँ रहने मान्यता रहेको छ भने दोस्रो प्रहरको पूजामा शिवलिङ्गलाई दही तथा जलले नुहाइन्छ। दोस्रो प्रहरमा शिवजीको मन्त्र जप पूजा आराधना गर्ने गरिन्छ भने दोस्रो प्रहरको पूजा गर्नाले सधैँ धन सम्पत्ति प्राप्त हुने मान्यता रहेको छ। पूजाको तेस्रो प्रहरमा शिवलिङ्गलाई घिउ र जलले नुहाइन्छ र शिवजीको मन्त्र रुद्री जप पनि गर्ने गरिन्छ। तेस्रो प्रहरको पूजा गर्नाले सुख शान्ति प्राप्त हुने मान्यता रहेको छ। अन्तिम प्रहर अर्थात् चौथो प्रहरमा शिवलिङ्गलाई मह र जलले स्नान गराई विशेष पूजा गर्ने गरिन्छ। चौथो प्रहरको पूजा सम्पन्न गर्नाले आफ्नो जीवनमा जानी नजानी गरिएका पापहरूबाट मुक्ति पाइने मान्यता रहेको छ। शिवजीको 4 प्रहरको पूजा समाप्त भएपछि बिहान सूर्योदयपछि दान दक्षिणा गरी भोगमा चढाइएको फलफुललाई प्रसादको रूपमा ग्रहण गरी व्रतलाई तोड्ने गरिन्छ। शिवरात्रिका दिन नेवा समुदायमा शिलाचर्हे मनाउने र पूजा गर्ने गर्छन्। केही साना बालबालिकाहरू बाटोमा भेला भएर बाटोमा हिँड्ने बटुवासँग केही चन्दा उठाएर साँझमा मठ मन्दिरमा भेला भएर दाउराका आगो बाली त्यस आगोमा पूजा गर्ने र प्रसाद वितरण गर्ने चलन छ।